हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म हुन्छौँ। शनिबार बाहेक हप्ताको 6 दिन तपाईसँग यो 45 मिनटको अवधि हामी रहन्छौँ र आज पनि कार्यक्रममा एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु र हामी उहाँका कुरा आज तपाईँलाई सुनाउनेछु। र विशेष गरेर हामी युवाहरूका आवाज आजको कार्यक्रममा हामी सुन्नेछौँ र युवाहरूले चाहे भने के चिज चाहिँ गर्न सकिँदैन। मेन कुरा भनेको पहिला लक्ष्य हुनु पर्यो, त्यसैमा पनि एउटा आँट हुनु पर्यो र पहिलो कुरा यो सँगसँगै निरन्तरता हुन जरुरी छ। म कार्यक्रमको सुरुवातमै भनिदिन्छु, उहाँको स्टोरी मैले थोरै बुझेको छु, थोरै पढेको छु र यही भनिरहँदाखेरि आजका हाम्रा अतिथि हुनुहुन्छ। पछिल्लो समयमा हाम्रो डेरी शिवनगरमा छ र 3 वर्ष भयो त्यहाँ 2073 साल साउनको महिना अर्थात् यसै महिना उहाँहरूले स्थापना गर्नुभएको थियो। 80,000 को लगानीबाट स्थापना भएको हाम्रो डेरी अहिले चाहिँ लाखौंको कारोबार गर्छ। तर किन गर्छ, कसरी गर्छ, कारण चाहिँ के हो, यो छोटो समयमा यति राम्रो बजार पाउनुको पछाडि तपाईहरूको माझमा आज हामी कुरा गर्नेछौँ। र हाम्रो डेरी सञ्चालन गर्ने मध्येका एकजना हुनुहुन्छ नरेश बहादुर खत्री र सँगसँगै दुईजना मिलेर चाहिँ गर्नुभएको यो मामा भान्जा मिलेर हाम्रो डेरी नामाकरण गरियो र त्यसपछि चाहिँ यो डेरी अहिले चाहिँ तपाईहरूलाई सेवा चाहिँ दिइरहेको छ जुन शिवनगर चोकमा रहेको छ। यति भन्दै हाम्रो डेरीका सञ्चालक मध्येका एकजना नरेश बहादुर खत्रीलाई मैले स्वागत गरेको छु र उहाँका कुरा तपाईँलाई पनि सुनाउनेछु। यहाँलाई धेरै धेरै स्वागत छ सर।
हस्, धन्यवाद। नमस्ते सबैलाई।
नरेशजी, पहिलो कुरा त हाम्रो डेरी भन्ने बित्तिकै अहिलेको अवस्थामा तपाईँ चाहिँ कसरी चिनाउन चाहनुहुन्छ आफ्नो डेरीलाई?
अहिले चाहिँ हाम्रो डेरीलाई भन्ने बित्तिकै मैले कसरी चिनाउन चाहन्छु भनेपछि हामी 2073 सालमा जसरी आएका थियौँ त्यो कुरालाई निरन्तरता दिँदै ग्राहकहरूको सल्लाह सुझाव लिँदै उहाँहरूलाई कस्तो कुराहरू बढी मनपर्छ, के मनपर्छ भन्ने कुराहरूमा हामीले जसरी इम्प्रुभमेन्ट गर्दै गयौँ, उहाँहरूको एक्सपेक्टेसनलाई हामी नजिक नजिक गएर हामीले आफ्नो व्यवसाय बजारमा के मात्रामा फस्टाउन सकेका छौँ भनेर यसरी बुझ्न सक्छौँ। र यथार्थमा भन्न खोज्दा अहिले हाम्रो डेरी भनेर लगभग बजारमा सबैले चिन्ने अवस्था आएको छ। अझै हामीले धेरै गर्न बाँकी छ।
अहिलेको अवस्थामा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अहिलेको अवस्थामा हामीले गरेको मेहनत अनुसार हामी पक्कै पनि सन्तुष्ट छौँ र अझै बढी आशावादी छौँ। अझै गर्न केही बाँकी नै छ सर।
नरेशजी, भर्खरको युवा अनि तपाईँको मामा पनि भर्खरकै युवा, दुवैजना युवाको समूह, त्यसैमा पनि मामा र भान्जा, आमातिरको पनि अनि यता बुवातिरको पनि दुवैजनाको त्यहाँनिर चाहिँ एउटा तालमेल मिलेको छ।
एकदमै सर। हजुर हजुर,
यो कसरी चाहिँ तपाईँहरू मामा भान्जा मिलेर गर्नुभयो? यहाँबाट सुरुवात यसैबाट गरौँ न।
यस्तो थियो सर, हामी पहिले बाल्यकालदेखि नै हाम्रो गाउँठाउँ पनि एउटै नजिकै, घर पनि नजिकै र हामी धनगढीमा पनि नजिकै र हाम्रो बाल्यकाल सँगसँगै बित्दै गयो, खेल्दै। मामा भान्जाको रिलेसन भन्दा पनि हामी साथीको रिलेसनमा बढी थियौँ। सँगै क्लासमेट हुने, जे कुरा गर्दाखेरि पनि सँगै हुने, कतै भ्याकेसनमा जाँदा सँगै हुने, कुनै काम गर्दा सँगै हुने र यो काम गर्ने सिलसिलामा हामी मामा भान्जा बढीभन्दा बढी कुरा नै एकदमै सेयर हुन्छ। जति हाम्रो फ्यामिलीसँग सेयर हुँदैन, हामी मामा भान्जामा त्यो बढी कुरा सेयर हुन्छ। र हामीले एक दिन प्लान गऱ्यौँ, अब हामीले जब गर्ने होइन कि अब हामीले जब दिनेतिर तयारी गर्नुपर्छ भन्ने हामीले सल्लाह गऱ्यौँ। त्यसमा हामीले प्री प्लान गऱ्यौँ, कसरी गर्न सकिन्छ त, के कुरामा गर्न सकिन्छ भनेर सल्लाह गर्दाखेरि हामीले दुवैले हामी टेबलमा बसेर फ्रेमवर्क एकदमै कपीमा फ्रेमवर्क गरेर नै हामीले त्यसपछि सल्लाह गरेर मामा भान्जाको कम्बिनेसन मिलाएर नै यसरी हाम्रो डेरी अहिले अगाडि बढाइरहेका छौँ।
जस्तो जबको कुरा आयो यहाँनिर, योभन्दा पहिले जब पनि गर्नुहुन्थ्यो तपाईँ?
हजुर एकदम सर, योभन्दा पहिले म जब गर्थेँ। मैले इन्टरमिडिएट लेभलसम्म मैले कुनै पनि जब गरेँ। जब म ब्याचुलर लेभलमा पुगेँ त्यसपछि अलि म्याचुरिटी बढ्दै गयो, फ्यामिलीको आवश्यकताहरू बढ्दै गयो, फ्यामिलीप्रति अलि रेस्पोन्सिबिलिटी हुनुपर्छ, अब फ्यामिलीसँग माग्ने होइन, अब फ्यामिलीलाई के दिनुपर्छ भन्ने जस्तो सोच आएर मैले सुरुमा त होम ट्युसनबाट सुरु गरेँ।
आवश्यकताहरू बढ्दै गयो।
पढ्दै होम ट्युसनहरू पढाउँथेँ। त्यसपछि 1-1.5 साल होम ट्युसन पढाइसकेपछि त्यसपछि अनि मैले टिचिङको पेसा सम्हालेँ। टिचिङको पेसा पनि 3 महिना मात्र गरेँ। त्यसपछि म होटलमा एज अ क्यासियरको रूपमा काम गरेँ। त्यसपछि गएर ठ्याक्क त्यही पिरियडमा क्यासिनो धनगढीमा फर्स्ट टाइम लन्च भइरहेको थियो। मैले थिएँ क्यासिनोमा कतै जागिर राम्रो हुन्छ, राम्रो सेलेरी पाइन्छ भनेर सुनेको थिएँ सर। त्यसपछि मैले क्यासिनोमा एप्लाई गरेँ। एप्लाई गरेपछि क्यासिनोमा मैले 3 साल जागिर गरेँ। जागिर गर्ने सिलसिलामा मैले त्यहाँ धेरै कुराहरू देखेँ, जो जब गरिरहेका मान्छेहरू छन् उहाँहरू बढी सन्तुष्टि नहुने, होइन, संस्थाहरूले जति उहाँहरूले मेहनत गर्नुभएको छ त्यो अनुसारको पारिश्रमिक नदिने। त्यसपछि मेरो मनमा एउटा सोच यस्तो आयो कि होइन, जब गर्नुभन्दा जब दिनु राम्रो होला, एउटा अन्टरप्रेनरसिप गर्नुपर्छ, उद्यमी बन्नुपर्छ भन्ने सोच आएर सर म उद्यमतिर लागेको हो।
जस्तो त्यहाँनिर कति साल जति तपाईँले चाहिँ जागिर गर्नुभयो? 3वटा जागिर चाहिँ तपाईँले गर्नुभएको रहेछ, होम ट्युसनको कुरा, अनि त्यसपछि टिचिङको कुरा र त्यसपछि क्यासिनोमा।
हजुर सर, हजुर, टिचिङको कुरा, हजुर सर,
क्यासिनोमा सबैभन्दा बढी समय बिताउनु भयो।
हजुर सर, क्यासिनमा सबैभन्दा बढी समय बिताएँ मैले।
जस्तो तपाईँको त राम्रो थियो होला नि त कमाई, अरू साथीहरूलाई देख्दाखेरि तपाईँको मन बटार लिया हो या आफ्नो कमाई चाहिँ तपाईँलाई सन्तुष्ट नलागेको हो त्यति बेला?
होइन, यस्तो छ, त्यो कमाइ त राम्रो थियो सर। अरू साथीहरूलाई देखेर मन बटारिनु भन्दा नि मेरो पहिल्यैदेखिको एउटा सोच के थियो भने उद्यमी बन्नुपर्छ। एज अ कमर्सको स्टुडेन्ट मैले धेरै कुराहरू पढ्ने बेला पनि सिकेको थिएँ र पहिल्यैदेखि म यसो युट्युबहरूमा ठुल्ठुला उद्यमीहरूले कसरी सक्सेस पाए, उद्यमी कसरी बन्न सकिन्छ भन्ने कुराहरू हेरिरहेको थिएँ।
हजुर।
त्यो कुराले मलाई हरेक बिहानै उठ्दाखेरि झकझकाइरहेको हुन्थ्यो सर। त्यही भएर अब टाइम कुर्ने होइन कि अहिले नै स्टार्ट गर्नुपर्छ जस्तो लागेर सर मैले अन टाइम 2 दिनमा रिजाइनेसन लेटर दिएर त्यसपछि मैले आफ्नो बिजनेस गर्नुपर्छ भन्ने कुराले अनि त्यो सोचले एकदम मलाई पेलिरहन्थ्यो सर जहिले पनि बिहानी उठ्दाखेरि। त्यही भएर मैले विदिन 2 डेजमा मैले रिजाइनेसन दिएर त्यसपछि आफ्नो व्यापार व्यवसाय गर्नुपर्छ भन्ने तिर लागेको सर।
अहिलेको युवाहरूमा तपाईँ हाम्रो समूहमा के छ भने पहिलो कुरा त गरौँ कि आफ्नै गरौँ भन्ने सबैलाई यो खड्किरहेछ, तर त्यही अवस्थामा एकातिर लगानीको समस्या छ, बैङ्कहरूले पनि नपत्याइदिने, आफन्तहरूले पनि नहेरिदिने, किनकि त हामी त भुक्का राम छौँ अहिले।
हजुर, एकदम, हजुर, एकदम सर, हजुर, हजुर सर,
र यस्तो अवस्थामा दोस्रो कुरा भनेको गर्न हामी चाहने तर के चाहिँ गर्ने त्यसलाई चाहिँ निर्क्योल गर्न नसक्ने अवस्था छ।
हजुर।
र यो बिचमा तपाईँले ठ्याक्कै 2 दिनमै रिजाइन गरेर म अब चाहिँ व्यापार सुरु गर्छु भन्ने भइसकेपछि तपाईँले आफैले अब डेरी व्यवसाय गर्नुपर्छ भन्ने त्यसपछि चाहिँ सोच्नुभयो या त्योभन्दा पहिले नै सोच्नु भएको थियो?
नै त्योभन्दा पहिले नै सोचेको थिएँ सर। एउटा कुरा के छ भने सर, डर भन्ने कुरा अज्ञानताले आउँदो रहेछ सर। त्यही भएर मलाई पनि डर लागिराख्ने, के कुरा गरौँ के कुरा आँटौँ भन्दाखेरि यो कुरा अनि मैले विचार गरेँ डर कसरी आउँदो रहेछ, अज्ञानताले डर आउँदो रहेछ। त्यही भएर मैले पहिल्यैदेखि प्रि प्लान गरेँ, यो ठाउँमा यो व्यवसाय गर्छु, त्यसको बारेमा स्टडी गरेँ सर मैले, मलाई के के मेटेरियलहरू चाहिन्छ, के के कुराहरूमा मैले आफ्नो क्वालिटीहरू, आफ्नोमा भएको क्वालिटीहरू अलिकति राम्रो गर्नुपर्छ। त्यो भएर मैले नलेज लिँदै जाँदा लिँदै जाँदा मेरो डर केही मात्रामा एकदम घट्दै घट्दै गयो, कन्फिडेन्स बढ्दै बढ्दै गयो सर। कन्फिडेन्स बढिसक्यो भने त्यसपछि मैले स्टार्ट गरेको हो सर। अनि जति पनि युवाहरू हुनुहुन्छ त हामी युवाहरू के छ भने सर कम्फोर्ट जोनबाट निस्किन सक्दैनौँ। एज इक्जाम्पल कुनै युवाले एउटा राम्रो जागिर गरिरहेको छ प्राइभेट सेक्टरमा, उसले महिनाको 25-30 हजार सेलेरी पाइरहेको छ, त त्यसको लागि त्यो भनेको कम्फोर्ट जोन हो सर। उसले त्यो 25-30 हजारले अहिलेको मार्केट अनुसार उसले आफ्नो एक्सपेन्सेस लगभग मिट गरेर आउँछ। तर उसले भोलि आफ्नो गरौँ भन्दाखेरि त्यो 25-30 हजार पनि हुन्छ कि हुँदैन, होइन? मान्छेमा त्यसै पनि अझै धैर्यता कम हुन्छ सर, होइन?
हो हो हो, भएको चिज पनि गुम्छ कि भन्ने डर हुन्छ।
एकदम भएको चिज पनि गुम्छ कि भन्ने डर हुन्छ। त्यही भएर हामीले अलिकति रिस्क त पक्कै पनि लिनुपर्छ केही गर्नलाई सर। त्यही भएर जति पनि युवाहरू हुनुहुन्छ, यदि तपाईँभित्र त्यस्तो छ म गर्न चाहिरहेको छु, तपाईँभित्र भिजन छ, आइडिया छ भने तपाईँ कम्फोर्ट जोनबाट निस्केर आउनुहोस् र आफ्नो सुरु गर्नुहोस्, अलिकति लगाव गर्नुहोस्, हार्डवर्क पक्कै पनि गर्नुपर्छ, पक्कै पनि सक्सेसको नजिक नजिक त पुग्न सकिहालिन्छ सर।
जस्तो तपाईँले जागिर गरिरहेपछि अलिकति पैसा त जम्मा हुन्थ्यो होला या भएको थियो होला, यो डेरीको लागि पर्याप्त तपाईँको आफ्नै लगानी हो या सहयोग कतैबाट लिनु पर्यो या माग्नु पर्यो?
हजुर सर। जागिर गर्दाखेरि सर त्यति मेरो बचत भएको थिएन। मैले जागिर छोड्दाखेरि मात्र मसँग 11,000 रुपियाँ थियो सर। अनि त्यो 11,000 रुपियाँ पनि अब व्यापार व्यवसाय सुरु गर्ने भन्ने सिलसिलामा 3 महिना त्यत्तिकै खाली बसियो। त्यो 11,000 पनि एज अ पकेटको रूपमा सकियो। त्यसपछि त लगानी त छैन, मात्र एउटा अठोट छ, गर्नुपर्छ भन्ने अठोट मात्र थियो सर, होइन?
गर्नुपर्छ मात्रै छ। हो।
तर कसरी गर्नुपर्छ भन्ने केही पनि ज्ञान थिएन। त्यसपछि आफ्नो कन्फिडेन्स लेभलहरू बढाउँदै लगेँ, बढाउँदै लगेँ। अनि मेरो एउटा कहिलेकाहीँ म ठेक्का व्यवसाय पनि गर्छु सर। मेरो बुवाको पहिला फर्म थियो, त्यसपछि आफ्नोमा आएको। म कहिलेकाहीँ ठेक्का पट्टाको व्यवसाय पनि गर्छु। त्यसबाट मैले एउटा ठेक्का पाएँ। ठेक्का पाउने बित्तिकै मलाई 80,000 त्यतिखेर इन्कम भयो। अब मलाई त झन् कन्फिडेन्स बढेर आयो सर। अब 80,000ले म जसरी पनि स्टार्ट गर्न सक्छु, त्यसपछि त हेरौँला नि, केही न केही त अल्टरनेटिभ निस्किहाल्छ नि भन्ने कुराले त्यो 80,000ले मैले जति पनि कुराहरू थियो सब सेकेन्ड ह्यान्ड कुराहरू किनेँ, फर्स्ट ह्यान्ड कुराहरू किनेँ, किनभने त्यो लगानीले त्यो भ्याउनै सक्थेन। त्यसपछि मैले सेकेन्ड ह्यान्ड कुराहरू किनेँ। त्यसपछि त्यतिले स्टार्ट गर्दै गर्दै गयौँ सर, कन्फिडेन्स लेभल बढ्दै गयो। अनि एउटा कुरा के हुँदो रहेछ भने सर, तपाईँ गर्दै जानुहुन्छ भने उपाय पनि आफै आउँछ। तर सोचिराख्नुपर्छ यो कसरी हुन्छ, कसरी गर्ने, तर पक्कै पनि सोलुसन त पक्कै पनि निस्किन्छ सर।
सोचिराख्यो भने चाहिँ एकपछि अर्को त्यहाँनिर चाहिँ गाह्रो कुराहरू आउन सक्ने सम्भावना हुन्छ भने गरिराख्यो भने अनुभवहरू थपिने कुरा हुन्छ।
अनुभव त एकदमै आउँछ सर।
जस्तो तपाईँको ठ्याक्कै त्यहाँनिर अभाव भइरहेको बेला जुन 80,000 प्रफिट भयो तपाईँलाई एउटा त्यो ठेक्कापट्टाबाट होइन, त्यो भइसकेपछि ठ्याक्कै त्यही 80,000 त्यहाँ तपाईँले चाहिँ आफ्नो व्यवसायमा सुरु गर्नुभयो।
हजुर हजुर हजुर,
र त्योभन्दा पहिला त तपाईँलाई डेरी व्यवसायको त अनुभव नै थिएन नि त।
एकदम अनुभवै थिएन सर।
अब त्यति बेला चाहिँ अब डेरी त गर्ने 80,000 भइसक्यो, लगानी पर्याप्त छ अहिलेको अवस्थामा जुन हिसाबले सोचे हो, तर विस्तार चाहिँ कसरी गर्ने, हामीले चाहिँ काम चाहिँ कसरी गर्ने भन्ने सवालमा चाहिँ के गरिरहनु भएको थियो?
हजुर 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 हजुर। त्यसको लागि सर मैले जो दुई चारजना पहिलेदेखि नै गर्दै आइराख्नु डेरी व्यवसायमा आबद्ध मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेर यो कुरा कस्तो हो, कसरी गर्न सकिन्छ, कुन कुरालाई कहाँ ध्यान पुर्याउनु पर्छ, कुन कुराको लागि क्वालिटी मेन्टेन गर्नलाई केमा ध्यान दिनुपर्छ, यी कुराहरू म यसो समय मिलाएर उहाँहरूसँग बुझ्ने लिने कुराहरू गर्थेँ। अनि फेरि धेरै मात्रामा त मैले युट्युबहरूबाट पनि सिकेँ सर। युट्युबहरूबाट पनि के कुराहरू लर्निङ गरेँ। त्यति गरेपछि अब अहिले मैले स्टार्ट गर्न सक्छु भने पो गर्दै जाँदाखेरि अनि त्यो एक्सपिरियन्स हुँदो रहेछ सर। गर्दै गर्दै जाँदाखेरि धेरै कुराहरू अनि आफै सिकिहालिँदो रहेछ।
अहिले तपाईँ दुईजना मामा भान्जाले गरेको त्यो व्यवसायमा कतिजनालाई रोजगार दिनुभएको छ प्रत्यक्ष रूपमा?
प्रत्यक्ष रूपमा अहिले हामीले 9 जनालाई रोजगार दिएको छौँ भने सर अप्रत्यक्ष रूपमा हामीले 25 जनालाई दिएछौँ। 25 जना भनेको उहाँहरू दुध ल्याउने मानिसहरू हुनुहुन्छ। 9 जनालाई प्रत्यक्ष छ भने 25 जनालाई अप्रत्यक्ष रूपमा रोजगार दिएका छौँ सर।
भनेपछि अहिले यो 3 वर्षको अवधिमा जिरो तपाईँको नलेज थियो डेरी व्यवसायमा र अहिले तपाईँको नलेज चाहिँ जति अवस्थामा चाहिने हो र त्यो छ, र भोलिको दिनमा सिक्ने कुराहरू त अब चाहिँ सिक्ने कुराहरूमा त्यस्तो गाह्रो छैन।
एकदम सर, बाँकी गाह्रो छैन। अब त्योभन्दा बेटर, अझै त्योभन्दा अझै युनिक तरिकाले गर्ने कुराहरू त सिक्न बाँकी नै छ। जुन यो अहिले चलिरहेछ त्यो कुरामा त के कुरा छ।
जस्तो अहिले चाहिँ 25 जना तपाईँको अप्रत्यक्ष रोजगारीमा हुनुहुन्छ, 9 जना तपाईँको चाहिँ प्रत्यक्ष रोजगारीमा हुनुहुन्छ।
हजुर हजुर,
तर त्यहाँनिर पनि अब सुरुका दिनमा त यति थिएन होला, किनकि त्यति बेला त आफ्नो डेरी छ भन्ने कुरा नै मान्छेलाई चिनाउन गाह्रो, त्यसैमा पनि अब कति लिटर दुध जान्थ्यो, कति लिटर दही जान्थ्यो होइन, अब त्यो सोच्नै गाह्रो, कति पो जाने हो, यो पनि बस्ने हो कि भन्ने गाह्रो हुन्थ्यो होला।
थिएन सर। हजुर हजुर हजुर।
ती दिनहरू कसरी चले सर? कतिसम्म समय चाहिँ हामीले कुर्नु पर्यो या आफ्नो त्यो नबिकेर पनि फाल्नुपर्ने अवस्था पनि आयो कि के छ?
सुरुका दिनहरूमा सर हामीले 40-50 लिटरबाट सुरु गरेका थियौँ। त्यो पनि खपत नहुने, मार्केट पनि थिएन त्यति, अनि क्वालिटी पनि दिन सकिरहेका थिएनौँ। त्यही पनि अनि ती कुराहरू खेर जान्थे, हामी फ्याल्थ्यौँ। तर ती कुराहरूले हामी कहिले पनि निरुत्साहित भएनौँ, किनभने हामी अहिलेका लागि काम गरिरहेको थिएनौँ, हामी पछिको लागि काम गरिरहेको थियौँ। सो त्यो कुराले हामीले कहिले पनि त्यति नेगेटिभ इम्प्याक्ट पार्न दिएनौँ त्यो कुराले। त्यसपछि हामीले किन बिकिरहेको छैन त, कारण के हो त भनेर हामीले खोतल्न थाल्यौँ। कारण बुझ्दै जाँदाखेरि हामीमा क्वालिटी दुधहरू नआउने, नयाँ नयाँ हुँदाखेरि दुध दिने मान्छेहरूले पनि प्रायः ठग्दो रहेछन्, अनि क्वालिटी दुधहरू नआउने, यदि मान्छेले पैसा तिर्यो भने त उसले राम्रै खोज्छ सर, क्वालिटी दुधहरू नआउने, त्यो आएको दुधलाई पनि प्रोसेसिङ गर्दाखेरि कुनै आइटम बनाउँछ भने हामी प्रोसेसिङमा पनि त्यति राम्ररी गर्न नसक्ने र अल्टरनेटिभ बनाएको प्रोडक्ट पनि त्यति राम्रो नहुँदाखेरि नबिक्दो रहेछ भनेर एउटा हामीले कुरा स्याम्पल टेस्टिङ जस्तै गऱ्यौँ सर।
हजुर।
जो जो आइराख्ने ग्राहकहरू हुनुहुन्थ्यो 8-10 जनालाई लिएर त्यो कुराहरू हामीले गऱ्यौँ। त्यसपछि अनि यो यो कारण रहेछ भनेर हामी मामा भान्जा बस्यौँ। अब यसलाई कसरी सेटल डाउन गर्ने त, गर्नुपर्ने त हामीले नै हो, गर्छु भनेर उद्यमी बन्छौँ भनेर लागिसक्यो भने अब यसलाई कसरी सेटल डाउन गर्ने भनेर हामीले छलफल गऱ्यौँ। प्रायः हामी साँझ 10-15 मिनट छलफल गरिरहेको छौँ, के कस्तो कमी कमजोरी छ, के सुधार्न सकिन्छ भनेर। त्यहाँदेखि यो कुरामा कसरी गर्न सकिन्छ भने त्यसपछि हामी कर्मचारीभन्दा पनि बढी खट्न थाल्यौँ। उहाँहरूलाई एज अ हाम्रो हेल्परको रूपमा राखेर सबै कामहरू आफै गर्न थाल्यौँ। जब त्यो क्वालिटी मेन्टेन भयो त्यसपछि उहाँहरूलाई सिकायौँ। क्वालिटी मेन्टेन हुँदाखेरि त्यसपछि हाम्रो सेल्स पनि बढ्दै बढ्दै गयो। सेल्स बढ्दै जाँदाखेरि अब त्यो सेल्सले त अझै पनि जति हाम्रो एक्सपेन्डिचर मिट गर्न नसक्ने भयो। त्यसपछि अब के गर्ने त, क्वालिटी पनि मेन्टेन गरिसक्यौँ। क्वालिटी मेन्टेन गर्दाखेरि पनि अब त्यति क्वान्टिटीमा सामानहरू जान थालेन। त्यसपछि हामीले सोच्यौँ अब अरू कुराहरू बनाउनुपर्छ, के आइटमहरू थप्नुपर्छ भनेर सोच्यौँ। त्यसपछि हामी process wise day by day प्रोडक्टहरू थप्दै गयौँ, प्रोडक्टहरू थप्दै गयौँ, थप्दै गर्दाखेरि त्यो प्रोडक्टहरू पनि ग्राहकहरूले रुचाउनु भयो, विश्वास गर्नुभयो। त्यसपछि अलिक केही सहज बाटो हामीलाई बन्दै गयो सर।
भनेको सुरुका दिनमा त अब किनकि एउटा तपाईँलाई दुध ल्याउनेले ठग्नुभयो र तपाईँले सोझो हिसाबले भन्दाखेरि ग्राहकलाई ठग्नुभयो र पक्कै पनि यो कारणले गर्दाखेरि पनि अब तपाईँले सोचे अनुसारको व्यापार भोलिको दिनमा त्यहाँनिर नभइरहेको थियो त्यति बेलाको अवधिमा, र पछि अब अनुभवको भण्डार बढ्दै गयो र अहिलेको अवस्थामा एकदमै राम्रो चलिरहेछ।
हजुर, एकदमै सर, भन्दाखेरि ठगेकै जस्तै भयो नि सर। हजुर हजुर हजुर,
बाहिरको मौसम पनि निकै गजबको छ आज र हामी कार्यक्रममा कुरा गरिरहेका छौँ हाम्रो डेरीको विषयमा। अर्थात् हाम्रो डेरी शिवनगरमा छ र हाम्रो डेरी का सञ्चालक मध्येका एकजना नरेश बहादुर खत्री हामीसँग हुनुहुन्छ। सरलाई फेरि पनि स्वागत छ।
हस् धन्यवाद।
नरेशजी, अब पहिलो दिनको कुरा गरौँ, जब डेरी स्टार्ट भयो तपाईँको पहिलो दिन के गर्नुभएको थियो, कसरी स्टार्ट गर्नुभएको थियो?
पहिलो दिन यसो थियो सर, मैले जागिर छोडेँ 3 महिना भइसक्यो, मामा चाहिँ जागिरै गरिराख्नु भएको थियो, किनभने हामीले अल्टरनेटिभ राखेर पहिल्यैदेखि नै अल्टरनेटिभ राखेर गरेको थियौँ सर। दुवैले छोड्दाखेरि भोलि हामीलाई इकोनोमिकल्ली गाह्रो पऱ्यो भने कसरी बिहोर्ने, त्यही भएर एउटाले जागिर छोडौँ, एउटाले अलिकति सेटल नहुँदासम्म जागिर गरिराखौँ भन्ने सोचले म एक्लै नै थिएँ सर। दुध पनि आउँथ्यो, एक्लै तताउने, एक्लै दही जमाउने, एक्लै त्यो कुरालाई सेल्स गर्नु पर्थ्यो सर। अनि सेल्स अब त्यतिखेर सेल्स गर्दाखेरि अब आफूमा पनि त्यति कन्फिडेन्स लेभल नहुने, आफूले बनाएको चिज राम्रो छ कि छैन, बेच्दाखेरि कन्फिडेन्स नहुने, त्यो भएर अलिकति त गाह्रो भएकै हो सर सुरु सुरु स्टार्टिङ दिनमा।
होइन, त्यो पहिलो दिन जब बसियो नि, एउटा साउजी बनेर बसियो नि, त्यो दिनको एउटा आनन्द त पक्कै पनि बेग्लै हुन्थ्यो होला।
हजुर
तर चल्ने कुरामा चाहिँ होइन, आनन्द त कति दिने भन्ने कुरा जब एउटा व्यवसायीले व्यवसाय स्टार्ट गर्छ, ग्राहक आइदिएपछि न हो, त्यो दिनका ग्राहकहरू तपाईँको कतिजना थिए, अर्थात् कतिसम्मको चाहिँ व्यापार भएको थियो?
हजुर, यस्तो छ सर, अब म उद्यमी बन्छु भनेर लागिसक्यो भने मलाई एउटा एलन मार्क्सको भनाइ याद आउँछ सर। यदि तपाईँ उद्यमी बन्नुहुन्छ भने सिसा चपाउनु र चियारमा सुतेर घुर्नु सोसरा हो भन्ने जस्तै उहाँले एउटा भन्नुभएको थियो सर। मैले त्यही कुरालाई जहिले पनि मनन गर्थेँ। म एउटा उद्यमी भएर लागिसक्यो भने व्यापार व्यवसाय गर्न आज नचले पनि भोलि चल्छ होइन, भोलि नचले पनि केही दिनपछि चल्ला भन्ने सोच थियो। र अनि बस्दाखेरि काउन्टरमा सबै कुरा तयार गरेर काउन्टरमा बस्दाखेरि ग्राहकहरू पनि फाटो, त्यो ओपनिङ पनि त्यस्तो हिसाबले गरेनौँ र धेरैलाई पनि थाहा थिएन। त्यही पनि ग्राहकहरू पनि अब एज अ ब्यानरको रूपमा देखेर डेरी हो भनेर वाकिङ यताउता बाटोमा हिँड्ने मान्छेहरू या टोलकै छिमेकी जसले खोलिरहेछ भन्ने थाहा पाउनु भएको थियो, उहाँहरू आउनुहुन्थ्यो। लगभग 20-30 जना, 20-30 जनाको मात्रामा सुरुमा आउनुहुन्थ्यो सर।
एउटा युवा अवस्थामा
उहाँहरूबाट नै जति हुन्छ बेचिन्थ्यो। त्यसपछि त्यो दही र दुध मात्रै थियो त्यतिखेर नै।
जाने भनेको दही र दुध मात्रै थियो होला।
र एउटा कुरा मलाई याद के छ भने सर, 985 रुपियाँ मैले सुरुको दिनमा काउन्टर सेल्स गरेको थिएँ आफै बसेर सर।
985 रुपियाँ।
हजुर
र ठ्याक्कै 3 वर्षपछि, किनकि यही साउनको महिनामा स्टार्ट गर्नुभएको थियो, 3 वर्षपछि आजको दिनमा चाहिँ दैनिक कतिको कारोबार हुन्छ?
हजुर हजुर, दैनिक हामी 35 देखि 40 हजार अहिले टच गर्न सकिरहेछौँ सर।
यो उपलब्धि 3 वर्षमा ह्वात्तै बढी हो या नर्मल लाग्छ तपाईँलाई?
यो उपलब्धि एक हिसाबले हाम्रो एक्सपेक्टेसन भन्दा त केही माथि नै हो सर। हामीले जुन यो उपलब्धि छ हामीले 5 वर्षको टार्गेट राखेर गरेका थियौँ, तर हामीले 3 वर्षमा नै एचिभ गऱ्यौँ भन्दाखेरि हाम्रो एक्सपेक्टेसन भन्दा त राम्रै नै हो सर।
जस्तो यसको पछाडि लोकेसन हो या यसको पछाडि तपाईँहरूको मेहनत हो या यसको पछाडि तपाईँहरूले दिने जुन एउटा खालको सेवा छ होइन, दिने तपाईँहरूले सामानमा एउटा गुणस्तरता छ, यो कारण हो। यो तिनवटा मध्ये तपाईँलाई सबैभन्दा मेन के लाग्छ?
बिजनेसमा लोकेसनले त के न के मात्रामा फरक नै पार्छ सर। लोकेसनको पनि केही क्रेडिट छ, तर त्योभन्दा पनि एउटा हार्ड वर्किङ र क्वालिटीले धेरै फरक पार्छ सर।
भनेपछि तिनटै कुरामा तपाईँहरूको मिलिजुली छ यहाँनिर, किनकि दुईजना मामा भान्जा मिलिसकेपछि अब हरेक कुरामा मिलिजुली त हुनु नै पर्यो।
कम्बिनेसन चाहिँ तिनटै कुराको राम्रो छ सर। हजुर एकदमै सर।
कहिलेकाहीँ तपाईँहरूको बिचमा मामा भान्जाको बिचमा पनि बाझिया छ कुराहरू केही कुरामा?
कुराहरू बाजिन्छ सर, कुराहरू बाजिन्छ। ती कुराहरू बाजियो भन्दैमा हामी जहाँ तहीँ कुरा गर्दैनौँ। हाम्रो पनि एउटा अफिस रुम छ सर, हामी अफिसमा प्रत्येक दिन टाइम निकालेर बस्छौँ र मबाट के कमी कमजोरी भएको हो र मामाबाट के कमी कमजोरी हो हामी बस्छौँ, त्यो कुरालाई छलफल गर्छौँ अनि त्यसलाई त्यहाँनिर नै सेटल गर्छौँ सर। हामी माइन्डमा राख्ने र बिजनेसलाई त्यो कमी कमजोरीले गर्दा बिजनेसमा असर पार्ने तरिकाले हामी कहिले पनि गर्दैनौँ। हामी बस्छौँ, छलफल गर्छौँ, त्यो कुरालाई कसरी सेटल गर्ने सेटल गर्छौँ, त्यसपछि फेरि बिजनेसलाई कुन वेमा चलाउने हामी चलाउँछौँ सर।
जस्तो अब मामा घरकोले तपाईँलाई चाहिँ कसरी त्यहाँ कुरा भइरहेछ होइन, अनि आफ्नो बुवा घरमा चाहिँ कसरी तपाईँहरूको यो सम्बन्धको कुराहरू अझै अझै नजिक सम्बन्ध, किनकि तपाईँहरूको मामा भान्जाको जुन बिजनेस छ र एक आपसमा जसरी मिलेर गरिरहनु भएको छ, यो बिजनेसले गर्दाखेरि सम्बन्ध अझै नजिक बन्या छ या अझै त्यो बिचमा पनि उहाँहरूका कुराहरू पनि के खालका आउँछन्?
सुरु सुरुमा त हामीले स्टार्ट गर्दाखेरि अब पार्टनरसिपमा गरिरहेछन्, भोलि के होला, एउटा छुट्टेला बर्बाद होला, अर्को छुट्टेला अर्को बर्बाद होला। मामा घरबाट पनि ओपिनियन नआए पनि त्यो बुझ्न सकिन्थ्यो र मेरो घरबाट ओपिनियन नआए पनि त्यो बुझ्न बिग्न सकिन्छ कि भन्ने मेरो घरबाट पनि त्यो सोच हुन्थ्यो भने मामाको घरबाट पनि त्यो सोच हुन्छ।
बनेको सम्बन्ध पनि बिग्रिन्छ कि?
तर हामीले के भने त घरको मान्छेले जेसुकै भने पनि हाम्रो थिङ्किङ के हो, हामीले के गर्नुपर्छ, हामीले आफ्नो डिसिजनमा चल्ने हो। घरको मान्छेले कसैले नेगेटिभिटी कसैले पोजिटिभिटी पक्कै पनि हाल्छ। भोलिको दिनमा उहाँले देख्यो भने पोजिटिभ पक्कै पनि हुनुहुन्छ भन्ने हामीलाई आशा थियो। अहिले त्यो पोजिटिभ उहाँहरूमा छ र सम्बन्ध पनि राम्रो, उसै पनि पहिला सम्बन्ध राम्रो थियो, झन् अझै गाढा हुने त पक्कै पनि भयो सर।
जस्तो सर अब व्यापारहरूमा पनि मान्छेहरूले अनेकन व्यापारहरू रोज्छ, खोज्छ होइन, के के चिज यहाँ छैन, पछिल्लो समयमा के धनगढीमा छैन र के हुन सक्छ भन्नेतिर मान्छेले ध्यान दिइरहेछ।
हजुर हजुर
तर तपाईँले चाहिँ डेरी व्यवसाय जुन वर्षौँदेखि चलिरहेछ यहाँ र डेरीमै ध्यान दिनुभयो, त्यो पनि तपाईँको अनुभव थिएन।
हजुर हजुर।
के कारणले गर्दाखेरि म डेरी व्यवसायमा चाहिँ गजबै गर्न सक्छु भन्ने थियो?
यस्तो थियो सर, एक त के थियो भने त्यहाँको लोकेसन, त्यहाँको मानिसको अभाव हामीले खट्किरहेको देखेको थियौँ। त्यो हामीले हेरेर विचार गरेर डेरी यहाँ अलिकति राम्रो चल्छ भन्ने सोच थियो। त्यो प्लस पनि के थियो भने सर, हामी युवाहरूले एग्रिकल्चरमा लाग्नुपर्छ। नेपालमा एउटा इकोनोमिक तपाईँको आर्थिक क्रान्ति ल्याउने भनेको सर एउटा कृषि माध्यम मात्र हो सर। अरू कुनै पनि कुराले प्रायः मलाई लाग्दैन कि त्यति राम्रो आर्थिक क्रान्ति ल्याउला भनेर। हामीले कृषिमा लाग्नुपर्छ, किनभने कृषिमा लागिसक्यो भने हामीसँग एकदम उर्वर जमिनहरू छ। भोलि गएर हामी आफै गाईबस्तुहरू पालन गरेर त्यसबाट आएको दुध हामी आफै बेच्न सक्छौँ। प्लस कृषिमा गर्दाखेरि युवाहरूलाई सरकारले धेरै कुराहरूको अनुदान दिएको छ, त्यो कुराहरू हामीले लिन सक्छौँ र हामीलाई सजिलो हुन्छ भन्ने कुराहरू हामीलाई लागेको हुनाले। प्लस के थियो भने अहिलेको युवाहरूलाई अब प्रायः गर्ने भनेको रेस्टुरेन्ट या त तपाईँको कपडा व्यापार, यो व्यापारहरू कस्तो लागिँदैन। अब सर एउटा रेस्टुरेन्ट खोलेर तपाईँ बस काम नै, मैले कसैले पनि रेस्टुरेन्ट मैले त्यो नेगेटिभिटीले भने तपाईँको एकदम राम्रो काम गरेर राख्नु भएको छ, मेहनत गरेर राख्नु भएको छ। तर के भने मेरो भ्यूमा चाहिँ के थियो भने एउटा म दारू बेचेर समाजलाई बिगार्ने काम बेचेर म सायद त्यति प्रतिष्ठित हुन सक्दैन। दुधजन्य कुरा भनेको त मान्छेको स्वास्थ्यलाई चाहिने, दैनिक चाहिने राम्रो चिज हो। सायद यो व्यापार गऱ्यो भने मान्छेमा पोजिटिभिटी पक्कै पनि आउँछ भन्ने हिसाबले चाहिँ डेरी नै गर्नुपर्छ भन्ने सोच बनाएर हामी हिँडेको छ।
त्यो कारणले गर्दाखेरि पनि तपाईँ चाहिँ यसरी अगाडि बढिरहनु भएको छ अहिलेको अवस्थामा।
हजुर
जस्तो अब डेरी व्यवसाय त्यो ठाउँको लागि तपाईँले एउटा अरूभन्दा पनि समाजमा के चिज चाहिँ खड्किरहेछ त, र ठाउँ तपाईँले हेरेको ठाउँ र त्यो वरिपरिको समुदायमा ठ्याक्कै के चिजको अभाव छ, के चिज चाहिँ हामीले दिन सक्नुपर्छ भन्ने लागिसकेपछि डेरी व्यवसाय भयो।
हजुर हजुर हजुर
र प्लस अर्को कुरा भनेको त्यहाँनिर कतिले ऋण नपाउने कुरा हामीले अघि पनि गऱ्यौँ होइन, कतिले चाहिँ सपोर्ट नपाउने कुराहरू र फ्यामिलीबाट पनि अब केही गरिरहेको छैन, अहिलेसम्म हल्लिएर बसिरहेछ, तर फेरि लगानी गरिदिउँ भने फेरि डुबाउने हो कि भन्ने चिन्ता हरेकलाई हुन्छ।
हजुर सर हजुर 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 हजुर
त्यही कुरा बैङ्कले पत्याउँदैन।
हजुर
र यस्तो अवस्थामा तपाईँको हकमा चाहिँ ठ्याक्कै त्यो 80,000ले तपाईँलाई सपोर्ट गर्यो र त्योभन्दा पछिका दिनहरूमा कतैबाट सहयोग लिनुपर्ने अवस्था आछ या लोनहरू त्यस्तो कुराहरू छ, के छ सर?
हजुर। अहिलेसम्म हामी छ जिरो डेप्ट हो हाम्रो, हामी कुनै ठाउँबाट अनि ऋण लिएका छैनौँ। जति हाम्रो प्रफिट भयो त्यही कुरा हामीले त्यहाँ नै इन्भेस्ट गरेर व्यवसाय बढाइरहेका छौँ। सुरुकै दिनहरूमा हामीले के बनाएका थियौँ भने जति पनि प्रफिट हुन्छ हामीले प्रफिट बाँड्ने होइन, हामी त्यो प्रफिटलाई त्यसैमा इन्भेस्ट गरेर त्यो व्यवसायलाई ठुलो बनाउँदै जाने भन्ने हामीले पहिले नै निर्णय गरेका थियौँ सर। त्यही भएर जति पनि प्रफिट हुन्थ्यो हामीलाई चाहिने बेसिक निडहरूलाई चाहिने पैसाहरू लिएर बाँकी पैसा हामी त्यसैमा इन्भेस्ट गर्दै जान्थ्यौँ। इन्भेस्ट गर्दै जाँदाखेरि हामीले त्यो व्यवसाय बढ्दै गयो। अहिलेसम्म हामीले कसैसँग त्यो व्यवसायकै निम्ति भनेर सहयोग पनि मागेका छैनौँ र बैङ्कबाट पनि कुनै पनि बैङ्कबाट हामीले अहिलेसम्म लोन गरेका छैनौँ। जे हो आफ्नै प्रफिट, जुन प्रफिट आयो त्यो प्रफिटलाई इन्भेस्ट गरेर नै अहिलेसम्म व्यापार यति एक्सपान्ड गरेको छ।
उत्पादनको आइटमहरू चाहिँ कति छ अहिले हाम्रो डेरीसँग?
उत्पादनको आइटमहरू अहिलेसम्म हामीसँग हाराहारी 20 देखि 25 आइटमहरू छ सर।
के के गर्छ उत्पादनमा?
उत्पादनमा अब दुध त भइहाल्यो, आयो भने बेच्ने कुरा, त्यसबाट दही बनाउँछौँ, मही बनाउँछौँ, घिउ बनाउँछौँ, नौनी बनाउँछौँ, पनिर बनाउँछौँ। त्यसपछि त्यसबाट बन्ने आइटमहरू भनेको लस्सी, दुध मलाईहरू भयो, त्यसपछि गएर मिठाईका आइटमहरू भए, अनि त्यसपछि गएर समोसा जेरीहरू भए, अनि चिया कफीहरू भए, अनि हामीहरू पिज्जा बर्गरहरू बनाउँछौँ, अनि त्यसपछि गएर हामीहरू केकहरू बनाउँछौँ, पेस्ट्रीहरू बनाउँछौँ, अनि मफिनहरू बनाउँछौँ। यी आइटमहरू सबै कुराहरू अहिले हामी उत्पादन गरिरहेको।
जस्तो कामदार नपाउने पनि समस्या छ नि,
कामदार नपाउने समस्या त एकदमै छ सर।
यस्तो अवस्थामा तपाईँले चाहिँ यति धेरै आइटमहरू त्यो पनि एउटै ठाउँबाट उत्पादन गरिरहनु भएको छ र पहिलो कुरा भनेको बिना अनुभव तपाईँले चाहिँ काम सुरु गर्नुभएको थियो र अहिलेको हिसाबले अब अनुभव छैन भन्न मिल्दै मिल्दैन, किनकि 3 वर्षको अनुभवले तपाईँलाई यहाँ पुगाएको छ।
हजुर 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 हजुर।
र यस्तो अवस्थामा चाहिँ कामदारलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ र कसरी कहाँबाट खोजिरहनु भएको छ?
हामी कामदारहरू जहिले पनि सिलेक्ट गर्दाखेरि के गर्छौँ भने सर, हामी युथलाई लिन्छौँ। युथ पनि यस्तो युथलाई लिन्छौँ भने हामी इमोसनल युथहरूलाई लिन्छौँ। बिजनेस लजिकल हो भने पिपुल जहिले पनि इमोसनल हुन्छ सर। त्यही भएर इमोसनल पिपुलहरूलाई यदि तपाईँले बिजनेसमा इङ्गेज गर्न सक्नुभयो भने लजिकल बिजनेस आफै उहाँहरूले चलाउन मद्दत गर्नुहुन्छ। एउटा त पाटो त्यो रह्यो। त्यसपछि हामी कर्मचारीहरूलाई रिक्रुट गर्दाखेरि के गर्छौँ, हामीहरू पहिले नै उहाँहरूलाई वेल डिफाइन्ड पाथ, उनीहरूको क्यारियरको वेल डिफाइन्ड पाथ के हो त, हामी सुरुमै भन्ने, हामी तपाईँलाई 2 महिना 6 महिना जागिर दिनलाई राखेको होइन, तपाईँहरूको नि भविष्य बनोस् भनेर उहाँहरूलाई वेल डिफाइन्ड पाथ देखाइदिउँ। यो हाम्रो छ, यसमा तपाईँहरू पछि पछि 2 सालपछि यो तपाईँ पाउनुहुन्छ, 3 सालपछि यो फेसिलिटी पाउनुहुन्छ। यी कुराहरू हामी सबै उहाँहरूलाई गरिदिन्छौँ। र कहिले पनि अनि हामी उहाँहरूलाई कन्भिन्स गराएर काम होइन, पहिला हामी उहाँहरूलाई कनेक्ट गराउँछौँ सर। केही टचेबल उहाँहरू हो, मैले नै गर्नुपर्छ, मेरो नै व्यवसाय हो भन्ने तरिकाले उहाँहरूलाई हामी पहिला कनेक्ट गराउँछौँ। त्यसपछि हामी कन्भिन्स गराउँछौँ। यदि मानिस कन्भिन्स भयो भने तिनीहरू उहाँहरू आफ्नै काम हो, आफ्नै व्यवसाय हो भन्ने तरिकाले हामी भए पनि नभए पनि अटोकट काम चलिरहन्छ।
असाध्यै राम्रो टेक्निक तपाईँले चाहिँ युज गरिरहनु भएको रहेछ त्यहाँनिर। र यो कार्यक्रमबाट गर्न जरुरी पनि के छ भने जति पनि सुनिरहनु भएको छ तपाईँलाई र तपाईँको हाम्रो डेरीमा आबद्ध हुन चाहने कर्मचारीहरू र किनकि कामदार भनिरहन यहाँनिर उचित नहोला र उहाँहरू जति पनि कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूले तपाईँकोमा काम गरे बापत एउटा पैसा लिने, महिना पुग्ने बित्तिकै पैसा लिने एउटा सहयोग त्यो का बापत भोलिको दिनमा अन्य सपोर्ट या अन्य सहयोग के पाउन सक्छ र उनीहरू पनि साँच्चै हामी पनि मालिक हौँ भन्ने अवस्था चाहिँ आउन सक्छ या सक्दैन?
हजुर सर। हजुर, कर्मचारी, हजुर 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 हजुर, एकदमै सर, हामी त्यही प्रोसेसमा लागिरहेको छौँ। त्यो हामीहरूले उहाँलाई गरिसक्यौँ। एकजना कर्मचारी भाइ हुनुहुन्छ हामीसँग, कालीगढ भाइ, उहाँ हाम्रो डेरी सञ्चालन भएदेखि अहिलेसम्म हामीसँग हुनुहुन्छ। उहाँले पाउने सेलेरी त छँदैछ, त्यो बापत पनि हामीले उहाँलाई ट्रान्सपोर्टेसन फेसिलिटी दिएका छौँ उहाँलाई। त्यो बापत अनि त्यसपछि हामीले अहिले उहाँको सन्जीकोष पनि सुरु गरेका छौँ। त्यो बापत अनि हामी उहाँलाई मात्र फाइदाजनक काम होइन, उहाँको फ्यामिलीसँग कसरी टच हुन सकिन्छ त्यो कुराहरू सोचेर उहाँको बच्चालाई हामीले एडमिसन गरिदिने, कहिलेकाहीँ कुन स्कुलमा पढाउँदा राम्रो हुन्छ फीहरू दिइदिने, त्यो कुराहरू भयो। चाडपर्वमा बोनस दिने कुराहरू भयो। उहाँले 3 वर्ष काम गरे बापत अस्ति हामीले केही पैसा इन्सेन्टिभ दियौँ। यी कुराहरू प्रोसेस बाई प्रोसेस पाउने कुराहरू हो। त्यही भएर जति पनि बिस्तारै हाम्रो डेरीमा आबद्ध हुनुभएको छ, यदि उहाँहरूले आफ्नो क्यारियर सोचेर लाग्नु भएको छ भने पक्कै त्यो विश्वास दिलाउन चाहन्छु। मेरा जति पनि कर्मचारी भाइहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई नबनाई कहिले पनि हामी बन्दैनौँ भन्ने हाम्रो पहिल्यैदेखिको मोटो हो। त्यही भएर हामी प्रत्येक मिटिङमा त्यही भन्छ त उहाँहरूलाई, पहिला तपाईँहरू बन्नुहोस्, त्यसपछि हामी बन्ने हो। त्यही भएर जति पनि सेवा सुविधाहरू छ, सामान्य रूपमा कहिलेकाहीँ बिरामी हुँदा उपचार खर्च दिन्छौँ, यी सेवा सुविधाहरूले दिएर नै उहाँहरू अहिले खुसी हुनुहुन्छ र काम पनि आफ्नो हिसाबले गरेर राख्नु भएको।
जस्तो सर अब कामहरू गरिरहँदाखेरि होइन, अब सबैजनालाई समेटिरहँदाखेरि म्यानेजमेन्टको पाटो रह्यो र केही पनि कुराहरू सञ्चालन गर्न जति गाह्रो छ म्यानेजमेन्ट गर्न त्योभन्दा डबल गाह्रो छ।
हजुर,
र म्यानेजमेन्टको पाटोलाई चाहिँ साँच्चै गजब बनाउनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला?
एकदमै सर। म्यानेजमेन्टको पाटोलाई साँच्चै गजब बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भने सर, कहिले पनि एउटै मान्छेले सबै कुरामा ध्यान दिन सक्दैन। त्यही भएर मामाले क्वालिटीको कुराहरू हेर्नुहुन्छ भने मैले म्यानेजमेन्टको कुराहरू हेर्छु। त्यही भएर जति पनि पैसा हाम्रो प्रफिट हुँदै जान्छ, प्रफिट बाँड्ने होइन, इन्भेस्ट गर्ने हो। कहाँ गर्ने त? या त आफ्नो एजुकेसन लेभल बढाउनलाई इन्भेस्ट गर्ने, या त तपाईँको बिजनेस बढाउनलाई इन्भेस्ट गर्ने भन्ने हाम्रो पहिलेदेखिको सोच थियो। त्यही भएर हामी यस्तो ट्रेनिङहरूमा एटेन्ड गरेर राख्छौँ। मामा यो ट्रेनिङहरूमा मामा सामानहरू कसरी बनाउने, कुन क्वालिटी दिने भन्ने ट्रेनिङमा जानुहुन्छ भने म म्यानेजमेन्ट सम्बन्धीको ट्रेनिङ प्रायः यताउता गएर लिइरहेको हुन्छु। त्यो भयो। र एकदमै पर्फेक्ट बनाउनलाई तपाईँले के कुरामा ध्यान दिनुपर्छ भने इम्प्लोइलाई कहिल्यै पनि तपाईँ एउटा सर्भेन्टको हिसाबको जस्तो कहिले पनि ट्रिट नगर्नुहोस्। आज तपाईँ मेरो भाइ हो, मेरो फ्यामिली मेम्बर हो भन्ने तरिकाले ट्रिट गर्नुहोस्। उहाँ उहाँको समस्या के हो, काम किन गर्न राम्रोसँग गर्न सक्नु हुँदैछन्, के उहाँलाई प्रेसर छ, के फ्यामिली प्रेसर छ, या कुनै प्राइभेट प्रब्लमहरू हो के हो, त्यो कुराहरू समस्या बुझ्नुहोस्। त्यसपछि गएर पक्का एउटा कुरा त उहाँहरूको भविष्य सुरक्षित छ भनेर तपाईँले पहिले नै देखाउनु पर्छ, त्यो कुराहरू भयो। अनि म्यानेजमेन्टको पाटोमा अर्को ध्यान दिनुपर्ने कुराहरू के छ भने सर, मायाको साथसाथै रुल एन्ड रेगुलेसनमा पनि बाँधेर राख्नुहोस् आफ्नो कर्मचारी। माया आफ्नो ठाउँमा छ, तर काम गर्ने टाइमिङमा चाहिँ एकदम रुल एन्ड रेगुलेसनमा बाँधेर राख्नुहोस्। आउने टाइमिङ, जाने टाइमिङ, उहाँहरूले गर्नुपर्ने काम, उहाँहरूको रेस्पोन्सिबिलिटी के के हो, त्यो कुराहरू भयो। अनि प्लस उहाँहरूलाई अझै राम्रोसँग खुसी राख्न कहिलेकाहीँ सानसानो कुराहरू सेयर गरिदिनुहोस्, या उहाँहरूको जस्तै बर्थडे आउँछ भने बर्थडे सेलिब्रेट गरिदिनु, केही न केही मात्रामा उहाँहरूलाई आफ्नो जस्तो फिल हुन्छ होइन। बर्थडे अनि कहिलेकाहीँ अब उहाँलाई काम गर्दै गर्दै गर्दा धेरै कुराहरू ह्याङ भएको रिफ्रेसमेन्टको लागि कहिलेकाहीँ यसो फिल्म हेर्न लगिदिनुहोस् या कुनै पिकनिक आयोजना गरिदिनुहोस्। यी कुराहरूले कर्मचारीहरू रिफ्रेसमेन्ट हुन्छ र काम गर्न पनि सजिलो।
र मेन कुरा भनेको यो संस्था मेरो लागि खालि एउटा जागिर मात्रै होइन र मेरो यो फ्यामिली नै हो भन्ने खालको अनुभूति चाहिँ दिलाउन सक्नु पर्यो।
एकदम सर,
र पछिल्लो समयमा वैदेशिक रोजगारीमा पनि थुप्रै युवाहरू नेपालमा रोजगारको वातावरण छैन भनेर हुइकिरहेका हुन्छन्।
हजुर
तपाईँ हाम्रै यसको युवाहरू सबैभन्दा बढी हुन्छ र उहाँहरूले साँच्चै रोजगारीको वातावरण नपाउनुको कारण के होला सर, तपाईँ के देख्नुहुन्छ?
एकदमै सर। म त रोजगारी नपाउनुको वातावरण त म देख्दै देख्दिनँ सर। किन भनेपछि सर, हामी के हो भने हामी जहिले पनि ठुलो काम गर्न रुचाउँछौँ सर, सानो काम गर्न हामी पछि हट्छौँ, लाज मान्छौँ सर। एउटा इक्जाम्पल म दिन्छु, एउटा यो टाउकोमा पानीपुरी बोकेर बेचिरहेको मान्छेलाई एक दिन मैले सोधेँ, तपाईँ दिनमा कति कमाउनुहुन्छ? 3500 कमाउँछु भने। हामी हिसाब गरौँ न सर, 35,000 उसको महिनाको भयो। तर हामी त्यही त्यो तपाईँको 20-30 हजारमा सुरु हुने काम हो। तर हामी नेपालीहरू के हुन्छन्, काम गर्न लाज मान्छौँ सर। अझै हामी युथ प्राय के हो भने काम गर्न लाज कहिले पनि नमान्नुहोस्। अपर्च्युनिटी जति पनि छ तपाईँकै फिल्डमा छ, तपाईँकै प्लेटफर्ममा अपर्च्युनिटीहरू छरेर बसेका छन्, तर त्यसलाई ग्र्याब गर्न सिक्नुहोस्, लाज नमान्नुहोस्। कुन आफ्नो क्वालिटी कुन हो, तपाईँ कसरी मेन्टेन गर्न सक्नुहुन्छ, कुन काममा चासो छ, अपर्च्युनिटीहरू छरेर बसेका छन्, ग्र्याब गर्नुहोस्। अनि म त झन् विदेश जाने युवाहरूको लागि म जहिले पनि नजानुस् भनेर भन्ने व्यक्ति हो सर। विदेशको म जहिले पनि नेगेटिभमा बस्ने मान्छे हो। त्यही भएर युवाहरू जति पनि विदेश जानुहुन्छ, तपाईँहरू आफ्नै नेपालमा गर्नुहोस्, गर्न सक्ने सम्भावनाहरू धेरै पनि छ। अझै राम्रो दिनहरू नेपालमा आइरहेका छन्।
जस्तो तपाईँले एउटा त्यो ठाउँको लागि समस्या देख्नुभयो होइन, तपाईँले त्यो ठाउँको लागि एउटा यहाँ चाहिँ के चिज अपरिहार्य छ भन्ने हिसाबले डेरी व्यवसाय गर्नुभयो जुनमा तपाईँको अनुभव थिएन त्यति बेला।
हजुर हजुर हजुर।
र अहिले पनि थुप्रै युवाहरू समस्या देखिरहनु भएको छ होला त्यो ठाउँमा या त्यो गाउँमा के छ कस्तो छ भन्ने कुरामा, र आफ्नै लगानीबाट आफैले पनि अगाडि बढ्नको लागि चाहिँ के चिज चाहिँ हुन जरुरी छ?
एउटा त सर दृढ विश्वास हुनु पर्यो आफूमाथि, र आफू के हो भने मेरो गोल के हो भन्ने कुरा चाहिँ एकदमै फिक्स गरेर मात्र त्यो काममा लाग्नुहोस्। म हालसाललाई यो गर्छु भनेर मात्र नलाग्नु, सर्टेन पिरियडको लागि गोल के हो भनेर पहिला त्यो पत्ता लगाउनुहोस्। त्यसपछि गोल एचिभमेन्ट गर्नको लागि के के चाहिन्छ तपाईँ आफै खोज्दै जाँदा आफै गर्दाखेरि त पक्कै पनि पाउनुहुन्छ। त्यसपछि एउटा कुरो त्यो रह्यो भने अनि हामी युवाहरूमा के छ भने सर, एउटा धैर्यता रहँदैन। हामीले आज कुनै काम स्टार्ट गऱ्यौँ भने हामीले आज नै बेनिफिट कमाउनुपर्छ, आज नै रिटर्न पाउनुपर्छ भने, तर बिजनेसमा त्यो पक्कै पनि हुँदैन सर। तपाईँलाई समय लाग्छ, 1 वर्ष लाग्ला, 2 वर्ष, 5 वर्ष। मेन भनेको त हार्डवर्क र धैर्यता हुनुपर्छ सर। हार्डवर्क र धैर्यता भयो भने बिजनेसले पक्कै पनि तपाईँलाई रिटर्न एक न एकचोटि दिन्छ।
अन्त्यमा छौँ हामी र भोलिको दिनमा अबको आगामी दिनहरूमा आगामी वर्षहरूमा हाम्रो डेरीको प्लानिङ चाहिँ के हो, यसले गर्न खोजेको चाहिँ के हो?
हजुर। अब हाम्रो डेरीको प्लानिङ भनेको सर, अब हामी प्याकेजिङमा जाने प्लानिङमा छौँ। लगत्तै 1-1.5 साल हामी त्यो प्रोसेसमा छौँ। हामी प्याकेजिङमा गएर हाम्रा जति पनि ग्राहकवर्गहरू छरेर बस्नु भएको छ जुनसुकै कुनामा पनि, उहाँहरूको नजिकै सेवा सुविधाहरू दिन सके भने अझै राम्रो हुन्छ भनेर हामी अहिले प्याकेजिङको प्लानिङमा छौँ। चाँडोभन्दा चाँडो हामी प्याकेजिङमा आउनेछौँ सर।
भनेपछि तपाईँहरूको यो कामको पनि एउटा उच्च मूल्याङ्कन तपाईँहरूको होस् र प्लस समुदायले पनि हाम्रो डेरीलाई रुचाइराख्ने वातावरण बनिरहोस्, मेरो कामना यही छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सबै युवाहरूलाई के भन्न चाहन्छु भने, युवा साथीभाइहरूलाई, हाम्रो समाज भनेको तातो पानी, उम्लेको पानी जस्तै हो। तपाईँले आलु हाल्नुहुन्छ भने गल्छ, अन्डा हाल्नुहुन्छ भने कडा भएर आउँछ। त्यही भएर तपाईँ के बन्न चाहनुहुन्छ? पक्कै पनि अन्डा भएर निस्किनुहोस्, कडा भएर निस्किनुहोस्। तपाईँलाई अनि एउटा हाम्रो समाजमा पनि के छ भने सर, यो रङ्ग, यो भेद, यो जात, यो फ्यामिलीको, यो यस्तो भन्ने कुराले पनि केही नेगेटिभिटी दिइरहेको हुन्छ। यदि तपाईँ त्यो नेगेटिभिटीबाट जित्न चाहनुहुन्छ भने आफ्नो क्वालिटी के हो त्यो क्वालिटीलाई चिन्नुहोस्। त्यसपछि त्यो क्वालिटी राम्रो बनाउनुको लागि पूर्वाधारहरू के चाहिन्छ त्यो पूर्वाधारहरू गर्नुहोस्, पक्कै तपाईँ विजयी हुनुहुन्छ। यदि तपाईँको आफन्त छरछिमेकसम्म झगडा छ भनेपछि त्यो कुरा भुलिदिनु। यदि आफूभित्र नै द्वन्द्व छ भने पक्कै पनि तपाईँले जित्नुहुन्छ, जितेर नै बाहिर निस्किनु। त्यही भएर तपाईँ यो समाज भनेको तातो पानी हो, तपाईँ अन्डा भएर निस्किनुहोस्। यही नै हो मेरो सुझाव। र अर्को के छ भने जति पनि हामी युवाहरू छौँ, अहिले पनि पार्टीगत रूपमा हामी झन्डा लिएर घुम्ने होइन, कतै आन्दोलन भयो भने ढुङ्गा मुढा गर्ने, अनि कतै बसहरू रोक्ने, बसहरू फोड्ने, यी कुराहरू त छोडेर तपाईँहरूले आफ्नो सृजनात्मक कुराहरू गर्नुहोस्। अब यी दिनहरू छैनन्, अब के न के गर्नुपर्छ भनेर सोच्नुहोस्। अब युवाहरू साथीहरू के भने हामीले पार्टीगत रूपमा गएर कहिले पनि हाम्रो प्रगति हुँदैन। उहाँहरूले हामीबाट स्वार्थ लिनुहुन्छ, एउटा मानव ढाल बनाउनुहुन्छ, युज गर्नुहुन्छ, त्यसपछि तपाईँहरूलाई छोडिदिनु।
युज भन्ने कुरा
तबसम्म तपाईँको जुन युथमा हुनुपर्ने एनर्जी होइन, जुन तपाईँको एकदमै दृढ विश्वास हुन्छ, त्यो कुराहरू सिद्धिसकेको हुन्छ, पछि गएर तपाईँलाई गर्न धेरै गाह्रो हुन्छ।
एउटा युवा अवस्थामा आफ्नो जन्मभूमि।
त्यही भएर प्लिज जति पनि युथ हुनुहुन्छ काम गर्न लाज नमान्नुहोस्। सानो कुराबाट नै स्टार्ट हुन्छ, सानो कुराबाट स्टार्ट गर्दा तपाईँलाई रिस्क पनि कम हुन्छ। त्यही भएर सानोबाट नै ठुलो हुँदै हुँदै जानुहोस्, रिस्क पनि एकदमै कम हुन्छ। त्यही भएर गर्नुहोस्, भोलिलाई नकुर्नुहोस्, आजलाई नकुर्नुहोस्, अहिलेदेखि नै स्टार्ट गर्नुहोस् भन्छु। कम्फोर्ट जोनबाट निस्केर युथहरू आउनुहोस्। अब चेन्ज गर्ने भनेको युथले नै हो। नयाँ स्ट्राटेजी, नयाँ आइडिया, नयाँ प्लानका साथ गयो भने पक्कै पनि चेन्ज हुन्छ सर।
पक्कै पनि यो अत्यन्त राम्रो बसाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद, प्रिन्सिपललाई पनि धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो र आज हामीसँग हुनुहुन्थ्यो हाम्रो डेरी सञ्चालक मध्येका एकजना नरेश बहादुर खत्री। उहाँसँगै कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने हुन्छ। सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। र हेर्न छुटाउनु भएको साथीहरूलाई मेरो अनुरोध पनि रहेको छ, आजको यो कुरा मलाई चाहिँ साँच्चै गजबको लागेको छ, किनभने यहाँनिर चाहिँ एउटा व्यवसाय मात्रै होइन, व्यवसाय प्लस म्यानेजमेन्टका कुराहरू हामीले एउटै ठाउँमा बसेर गरेका छौँ। सुनिदिनु हुन अनि हेरिदिनु हुन फेरि पनि तपाईँलाई अनुरोध गर्दै कार्यक्रमबाट म रोहित भने बिदा हुन्छु। हस्त, नमस्ते।